ल अब आज हामीले गर्नुपर्ने क्वेसन यो छ, ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टर एक्सर्साइज 11A को question number 4, evaluate the फलोइङको v integration of x divide by square root of x plus a। अब हामीलाई फर्मुलाहरू यो छ अनि क्वेसन चाहिँ यो छ। अब यो क्वेसनलाई कसरी गर्ने भनेर हेरौँ है त। सो यो क्वेसनलाई बुझ्दाखेरि यो क्वेसनको एउटा क्यारेक्टरिस्टिक चाहिँ के छ त भन्दाखेरि इन्टिग्रेसन छ अनि x divided by square root of x plus a छ dx। अब यो क्वेसनलाई कसरी बुझ्नु पर्यो त भन्दाखेरि यसलाई integration of x divide root x plus a छ भने integration of x dx divide by integration of square root of x plus a अनि dx फेरि तल पनि है। अनि यसलाई चाहिँ एक्स स्क्वायर बाई टू अनि त्यसपछि यसलाई चाहिँ फेरि यो भनेको इन्टिग्रेसन अफ एक्स प्लस ए को पावर 1/2 dx हैन गरेर यो भनेको एक्स स्क्वायर बाई टू अनि यो भनेको एक्स प्लस ए को power 3 divide by 2 divide by 3 divide by 2 plus c गर्नु मन लाग्नु सक्छ, तर यो गर्नु हुँदैन, यो गलत तरिका भयो त। भनेको यदि इन्टिग्रेसनमा ए प्लस बी dx छ वेयर ए पनि फङ्सन अफ एक्स र बी पनि फङ्सन अफ एक्स छ भने चाहिँ यसलाई integration of a dx plus integration of b dx भनेको यसरी सम रुल युज गर्नु मिल्छ प्लस अर माइनस हुँदाखेरि। तर ए टाइम्स बी dx हुँदाखेरि यसलाई direct integration of a dx times integration of b dx गर्नु मिल्दैन, यो रङ हुन्छ है। त्यस्तै डिभाइडमा यदि a divide by b dx छ भने इन्टिग्रेसन अफ ए dx र इन्टिग्रेसन अफ बी dx गर्नु मिल्दैन। यो चाहिँ अलिकति क्यालकुलसमा चाहिँ यसरी काम गर्दैन है त। जस्तै हामीले यदि याद छ भने यदि d by dx of u times v where u पनि फङ्सन अफ एक्स र v पनि फङ्सन अफ एक्स हो भने यसलाई u dv by dx plus v du by dx हुन्छ भनेर हामीले जुन यसलाई प्रडक्ट रुल भनेर गरेका थियौँ त होइन। सो हामीले यसलाई डाइरेक्ट के गरेका थिएनौँ त, d u dot v if dx छ भने यसलाई du by dx dot dv by dx यस्तो गरेका थिएनौँ त होइन। यसरी डाइरेक्ट मल्टिप्लाईमा छुट्याएको थिएन। मल्टिप्लाई आयो भने हामीले के गरेका थियौँ त, प्रडक्ट रुल युज गरेका थियौँ। हो, सिमिलर केस हो, यदि इन्टिग्रेसनमा डिभाइड र मल्टिप्लाई आउँछ भने यसलाई डाइरेक्ट सम रुल युज गरेर जसरी त्यसरी छुट्याउनु मिल्दैन। यदि यसलाई इन्टिग्रेसन छ अनि हामीलाई छ x divided by square root of x plus a dx, अब यसलाई त्यसरी छुट्याउनु मिल्दैन भने के गर्ने त भन्दाखेरि एक्सको पावर हेर्ने। यदि एक्सको पावर सेम छ है, यो मल्टिप्लाईमा होस् अथवा डिभाइडमा होस् है, यदि एक्सको पावर सेम छ भनेको अहिले यो क्वेसनलाई हेऱ्यो भने यहाँ पनि एक्सको पावर के पनि छैन, यहाँ पनि एक्सको पावर के पनि छैन। यदि यसरी एक्सको पावर चाहिँ सेम छ भने यसलाई गर्ने एउटा तरिका के हो भने यो तल डेनोमिनेटरमा जे छ तल न्युमिनेटरमा त्यही ल्याउनु खोज्ने। भनेको अहिले हामीलाई डेनोमिनेटरमा छ एक्स, सरी न्युमिनेटरमा छ एक्स, डेनोमिनेटरमा छ एक्स प्लस ए अनि dx त छँदैछ। अब हामीले भनेको के हो भने यहाँ तल जे छ माथि पनि त्यही ल्याउनु पऱ्यो है। तल एक्स त छ तर एक्स त यहाँ पनि छ, सो एक्स त अलरेडी भइहाल्यो, यसमा केही गर्नु परेन। प्लसको प्लस ए छ ए, तर अब यो प्लस ए त कहाँबाट आयो त, यहाँ त कहीँ पनि छैन प्लस ए, भनेपछि यो प्लस ए त हामी आफैले थपेको नि योसँग मिलाउनलाई। अब यसरी आफूले मन लाग्दै थप्नु त पाउँदैन, भनेपछि यसलाई काउन्टर गर्नलाई के पनि थप्नु पऱ्यो त, एउटा minus a. So minus a थपिसकेपछि यो प्लस ए र माइनस ए क्यान्सल हुन्छ। क्यान्सल भइसकेपछि चाहिँ अनि यो के हुन्छ त भन्दाखेरि X divide by root x plus a नै बाँकी बस्छ फाइनली। सो त्यही भएर यो चाहिँ गर्नु मिल्यो, किनभने यसमा यो र यो चाहिँ क्यान्सलेबल टर्म भएको भएर। अब प्लस ए चाहिँ किन थपेको? तल एक्स प्लस ए भएको भएर माथि पनि एक्स प्लस ए बनाउनलाई थपेको। अब यति गरिसकेपछि अब छुट्याइदिउँ न त। सो यो एक्स प्लस ए छँदैछ, डिभाइड बाई, अब एउटा काम चाहिँ छुट्याउँदाखेरि म एउटा के पनि गरिहाल्छु भने यो जुन छ नि होइन, यो स्क्वायर रुट छ नि, स्क्वायर रुटलाई म पावरमा लान्छु, किन हामीलाई इन्टिग्रेसन गरिराख्दाखेरि चाहिँ स्क्वायर रुटहरू यस्तोहरू आएको ठिक लाग्दैन कि। यसलाई पावरमा लाने भने पावर भनेको 1/2, फेरि माइनस अब यो ए डिभाइडेड बाई फेरि यो पनि के हुने भयो त? एक्स प्लस ए को पावर 1/2। अनि यो पुरा भनेको चाहिँ हामीलाई के हुन्छ त भन्दाखेरि डिएक्स। सो फर्स्ट काम भनेको जहिले पनि यहाँ तल जे छ त्यही ल्याउने ट्राई गर्ने हो, जसरी पनि ल्याउनु पऱ्यो है, यदि पावर सेम छ भने। भनेपछि एक्स प्लस ए छ भने यहाँ पनि एक्स प्लस ए, यसलाई काउन्टर गर्नलाई माइनस ए। अब यसलाई सेपरेट गरिदिने भनेपछि यो सेपरेट गर्दाखेरि फेरि एक्स प्लस ए त चाहिनेवाला टर्म हो, त्यही भएर यसलाई चाहिँ एउटै मानेर यसको तल पनि square root of x plus a अनि माइनस फेरि यसको तल पनि square root of x plus a। तर स्क्वायर रुटलाई मैले अहिले के गरिदिइहालेँ त भन्दाखेरि पावरमा चेन्ज गर्दै यो भनेको पावर 1/2 रहेछ। अब यहाँ चाहिँ अब अलिकति बुझ्नु पऱ्यो है त। सो यदि लज अफ इन्डिसेसले हामीलाई के भन्छ भने यदि यो एक्स प्लस ए मात्रै छ, यो एक्स प्लस ए को यहाँ पनि एक्स प्लस ए छ, यहाँ पनि एक्स प्लस ए छ, अब यहाँ त एक्स प्लस ए को पावर 1/2 छ, तर यहाँ त एक्स प्लस ए को पावर के पनि छैन। भरे यदि मैले यसलाई एकछिनलाई चाहिँ एक्स प्लस ए को पावर के पनि छैन भने यसलाई के लेख्नु मिल्छ? पावरमा 1 हो भने अब लज अफ इन्डिसेसले चाहिँ हामीलाई के भन्छ भने बेस सेम छ भने डिभाइडमा छ है, डिभाइडमा छ, बेस सेम छ भने यो चाहिँ के हुनसक्छ भने एक्स प्लस ए को यहाँ पावर 1 माथिको र यो तलबाट माथि जाँदाखेरि पावर चेन्ज हुन्छ, त्यही भएर प्लस 1/2 माथि जाँदाखेरि के हुन्छ? माइनस 1/2 है। अनि फेरि यो माइनस यसमा पनि ए भइहाल्यो, अब यसलाई पनि फेरि माथि लानु पर्यो। अब यसलाई माथि लाने हो भने चाहिँ एक्स प्लस ए को पावर फेरि यो पनि प्लस 1/2 माथि जाँदाखेरि माइनस 1/2 डिएक्स। ल यो बिचमा प्लस माइनस आयो कि आएन? आयो। अनि प्लस माइनस आइसकेपछि डेनोमिनेटर गायब भयो कि भएन? भयो। डेनोमिनेटर पनि गायब भयो, बिचमा प्लस माइनस पनि आयो भने चाहिँ यसलाई के गर्नु मिल्यो त भन्दाखेरि सम रुल युज गर्नु मिल्यो। सम रुल युज गर्ने भनेको यसलाई पनि इन्टिग्रेसन डिएक्स र यसलाई पनि इन्टिग्रेसन डिएक्स राख्ने। सो इन्टिग्रेसन अफ अब यो एक्स प्लस ए त छँदैछ, अब 1 माइनस 1/2 भनेको 2 1 जा 2, यदि एउटा फ्रेक्सन छ एउटा छैन भने 2 टाइम्स 1 भनेको 2, भनेपछि 2 माइनस 1 गर्दाखेरि कति आउँछ? 1 डिभाइडेड बाई अनि तल त कति नै छ? 2 डिएक्स। सम रुल युज गरेको है, यसलाई इन्टिग्रेसन डिएक्स माइनस फेरि अब यसलाई पनि integration of a x plus a को power minus 1/2 dx. So sum rule use गर्ने, यसलाई र यसलाई इन्टिग्रेसन डिएक्समा छुट्याइदिने। त्यति गरी इन्टिग्रेसन यो इन्टिग्रेसनहरू चाहिँ दुइटामा सम रुलमा छुट्याइदिइसकेपछि, सम रुल गरिसकेपछि जहिले पनि हामीले गर्नुपर्ने भनेको के हो त भन्दाखेरि के गर्नु पर्यो भन्दाखेरि कन्सटेन्टहरूलाई बाहिर निकाल्नु पर्यो। सो माइनस यो ए भनेको कन्सटेन्ट छ नि अहिले, सो ए भन्ने कन्सटेन्टलाई बाहिर निक्ल्यो भने इन्टिग्रेसन अफ के बाँकी रह्यो त? एक्स प्लस ए को पावर माइनस 1/2 डिएक्स है। अब सिम्प्लिफाई पनि गर्यो, सिम्प्लिफाई गरेर प्लस माइनस पनि आयो अनि डेनोमिनेटर पनि गायब भयो भनेपछि सम रुल युज गर्यो। सम रुल युज गरिसकेपछि कन्सटेन्टलाई बाहिर निकाल्यो। कन्सटेन्टलाई बाहिर निकालेपछि चाहिँ अब के गर्नुपर्छ? फर्मुला युज गर्नुपर्छ। फर्मुला के को युज गर्ने भन्दा यहाँ त एक्सको पावर त छैन, एक्सको पावर छैन भने यो जान्छ यसमा, फर्मुलामा जान्छ ax plus b to the power एनमा। So ax plus b to the power n भनेको के रहेछ त? Integration n plus 1 by n plus 1 अनि एक्सको कोएफिसिएन्ट जे छ त्यसले तल मल्टिप्लाई गर्ने रहेछ। भनेपछि त्यही फर्मुला युज गरौँ है त। सो एक्स प्लस ए को पावर 1 by 2। So यो एन प्लस के गर्नुपर्ने रहेछ? 1 डिभाइडेड बाई, अब पावरमा जे भयो तल त्यही रिपिट हुने रहेछ। सो एन प्लस 1 माइनस फेरि ए त छँदैछ। अब यसमा पनि सेम थिङ हो, यो पनि एएक्स प्लस बीको पावर एनमा गइरहेको रहेछ भने यसमा पनि एएक्स प्लस बीको पावर एन भनेको यति भयो। अनि के गर्नुपर्ने रहेछ? प्लस 1। फेरि माथि पावरमा जे भयो तल डिभाइडमा पनि यो एन प्लस 1। अब यहाँ मैले प्लस सी गरेन किनभने इन्टिग्रेसन गर्नु अझै बाँकी छ, तर योभन्दा उता त इन्टिग्रेसन गर्नु बाँकी छैन, त्यही भएर प्लस सी। ल, अब सक्यो यो, यसलाई सिम्प्लिफाई गर्नु मात्र हो है त। सो यो भनेको आउने रहेछ एक्स प्लस ए को पावर, अब एउटा फ्रेक्सन छ एउटा छैन भने 2 टाइम्स 1 भनेको 2, 2 प्लस 1 भनेको 3 डिभाइडेड बाई 2। अब यदि माथि 3 डिभाइड बाई 2 आयो भने तल पनि 3 डिभाइड बाई 2 माइनस फेरि ए। अब यो पनि सेम थिङ है, एक्स प्लस ए को पावर फेरि एउटा फ्रेक्सन छ एउटा छैन भने 2 टाइम्स 1 भनेको 2, अब माइनस 1 प्लस 2 भने त घटाउनु पऱ्यो। सो 2 माइनस 1 भनेको प्लसको साइन ठुलो भएको भएर 1 डिभाइडेड बाई 2। अब यहाँ पावरमा 1 डिभाइड बाई 2 आउने बित्तिकै यहाँ तल पनि 1 divide by 2, same thing. अब प्लस सी त छँदैछ भने अब यो हुन्छ के भन्दाखेरि यो दुईवटा दुईवटा फ्रेक्सन आयो नि, तर दुईवटा फ्रेक्सनमा मेन फ्रेक्सन त यो हो नि त होइन। सो ठुलो फ्रेक्सन यो हो, अनि यो फ्रेक्सनको तल जे छ त्यो चाहिँ रेसिप्रोकल हुनुपर्छ कि है। सिम्प्लिफाई गर्दाखेरि रेसिप्रोकल हुनुपर्छ भनेको अब यो 2 चाहिँ माथि आउनुपर्छ। सो 2 अनि एक्स प्लस ए को पावर 3 बाई 2 त छँदैछ, अब 2 त माथि गयो अनि तल बस्छ चाहिँ के त 3 माइनस फेरि यसमा पनि सेम थिङ, यसमा पनि मेन डिभाइड लाइन त यो हो भनेपछि यो तलको चाहिँ रेसिप्रोकल हुन्छ भने 2 माथि जान्छ। सो 2, तर यहाँ ए पनि भएको भएर ए अनि एक्स प्लस ए को power 1 by 2 divided by 1, अब 1 नलेखे पनि हुन्छ है, प्लस सी। ठिक छ। सो के गर्नु पर्यो त भन्दाखेरि फर्स्ट स्टेप भनेको यहाँ पावर सेम छ भने तलमाथि एक्सको पावर सेम छ भने तल जे छ माथि पनि त्यही ल्याउनु पर्यो। भनेपछि तल त एक्स र एक्स त मिलिरहेछ, के पुगेन? Plus a. So plus a थपिदिउँ, तर यो प्लस ए थपेको प्लस एलाई क्यान्सल आउट गर्नु लागि माइनस ए। अब चाहिएको कुरा माथि आइसकेपछि अब छुट्याइदिने हो कि, छुट्याइदिँदाखेरि चाहिँ यो एक्स प्लस एलाई एउटै मानेर यो डिभाइड बाई स्क्वायर रुट र फेरि माइनस अनि यो एलाई छुट्याइदिने a divide by square root, तर स्क्वायर रुट भनेको पावर 1 बाई 2। अनि यदि सेम बेस छ डिभाइडमा आइरहेको छ भने पावर हुन्छ माइनस। सो 1 को 1 प्लस 1 बाई 2 माथि जाँदाखेरि माइनस 1 बाई 2। सिमिलरली यता पनि प्लस 1 बाई 2 माथि जाँदाखेरि माइनस 1 बाई 2। त्यति भइसकेपछि चाहिँ अब डेनोमिनेटर हट्यो र माइनसमा आयो भने सम रुल युज गरिसकेपछि कन्सटेन्टलाई बाहिर निकालिसकेपछि फर्मुला युज गरिसकेपछि सिम्प्लिफाई गर्दै जाने। अब यति नै गर्दाखेरि पनि एन्सर चाहिँ ओके है। ल, यति नै गरियो भने पनि एन्सर चाहिँ ओके हुन्छ। तर म चाहिँ अर्को के पनि गर्छु भने ल लास्टको स्टेप म फेरि लेख्छु है। सो 2 एक्स प्लस ए को power 3 divided by 2 divide by 3 minus 2a x plus a को power 1 by 2 plus c। ल, यति छ है त। अब म के गर्छु भने यतिमै एन्सर सकाउँदा पनि हुन्छ है, ठिक छ, यो प्रब्लम हुँदैन। तर म के गर्छु भने मैले यहाँ पनि 2 देखिरहेको छु, यहाँ पनि 2 देखिरहेको छु भने 2 कमन लिन्छु। यहाँ पनि एक्स प्लस ए देखिरहेको छु, यहाँ पनि एक्स प्लस ए देखिरहेको छु भने 3 बाई 2 र 1 बाई 2मा सानो कुन चाहिँ हो? 1 बाई 2 भने एक्स प्लस ए को पावर 1 बाई 2 चाहिँ मैले कमन लिएँ। बाँकी के रह्यो त? अब यहाँ त तिनवटा 1 बाई 2 छ, एउटा 1 बाई 2 गयो भने हामीलाई के बाँकी बस्छ त? एक्स प्लस ए को पावर चाहिँ, किनभने 2 त गइसक्यो है, 2 छैन। एक्स प्लस ए यहाँ तिनवटा 1 बाई 2 छ, एउटा 1 बाई 2 गयो भने कतिवटा बाँकी रह्यो? दुईवटा 1 बाई 2 बाँकी रह्यो। डिभाइड बाई 3 त छँदैछ, माइनस अनि यसमा चाहिँ 2 त कमन गइसक्यो, X plus a को पावर 1/2 पनि कमन गइसक्यो, बाँकी के रह्यो त? ए। अनि यो पुराको पछाडि चाहिँ प्लस सी। अब यो 2 र 2 त खासमा त क्यान्सल हुने रहेछ नि त, भनेपछि बाँकी त पावर 1 हो, पावर 1 त लेखिराख्नु पर्दैन भन्ने कुरा हो। सो 2x plus a को पावर 1/2। अब यसलाई अलिकति सिम्प्लिफाई गरौँ है त। सिम्प्लिफाई गर्दाखेरि यो एक्स प्लस ए त एक्स प्लस ए नै छ, तर यो चाहिँ यसमा फ्र्याक्सन छ, यसमा फ्र्याक्सन छैन भने के गर्नुपर्छ? यसले यसलाई मल्टिप्लाई गर्नुपर्छ। सो माइनस 3 टाइम्स ए भनेको 3a divided by 3 plus c। ल, यति भइसकेपछि अब म के गरिदिन्छु यसलाई भन्दाखेरि यो 2 भइहाल्यो, यो पुरालाई अपनमा 3 आयो नि त। सो त्यो भएको भएर 2 डिभाइड बाई 3 अनि एक्स प्लस ए को पावर 1/2। अनि यतापट्टि चाहिँ के आउने भयो त? अब बाँकी यो एक्सको त एक्स आयो, किनभने के गर्नु मिल्दैन, तर यो त ए र ए लाइक टर्म भयो भने प्लस माइनसमा सब्ट्र्याक्ट गर्नु पऱ्यो। माइनस 3 ठुलो छ, त्यही भएर माइनस आउँछ। यो 1 ए, ए भनेको एउटा ए होइन, एउटा एबाट तिनवटा ए सब्ट्र्याक्ट गर्नु पऱ्यो, भनेको 3 माइनस 1 गर्नु पऱ्यो भने के आउँछ? 2a plus c। अब यसलाई यतिमा सकाए पनि भयो। अरू यसलाई अझ अलिकति अझै म सिम्प्लिफाई गर्छु भने पनि 2/3, जुन चाहिँमा पावर छैन त्यसलाई चाहिँ अगाडि ल्याइदिउँ, एक्स माइनस 2a, अनि पावर भएकोलाई एक्स प्लस ए को पावर 1/2 प्लस सी। अब यतिसम्म आयो भने चाहिँ अब बेस्ट भयो भनौँ न, तर यतिसम्मै छोड्दाखेरि पनि ओके छ र अलिकति सिम्प्लिफाई गरेर यतिसम्म ल्यायो भने झन् बेटर। र यो पावर जुन नभएको टर्मलाई अलिकति अगाडि राखेर अझ यसलाई स्क्वायर रुट नै बनायो भने अझ बेस्ट हुन्छ है। सो let's चाहिँ यसलाई चाहिँ स्क्वायर रुट बनाएर, पावर 1/2 भनेर त स्क्वायर रुट हो नि, सो यो चाहिँ हटाइदिएँ मैले। ल, पावर 1/2 हटाइदिएँ, यसलाई पावर 1/2 हटाएर स्क्वायर रुटमा राखिदिएँ भने अझ बेटर भयो। तर आफ्नो चोइस हो है, यतिमा छोडे पनि भयो, यति गरे पनि भयो, अझ यो गरे भने झन् बेस्ट हुन्छ भन्ने कुरा। ल, गर्ने तरिका चाहिँ यही हो। सो बेसिकली के गर्नु पर्दैन, सेम बनाउने, छुट्याइदिने, अलिकति सिम्प्लिफाई गर्ने, सबै तल भएकोलाई माथि ल्याउने। त्यति गरेपछि माइनस पनि आउँछ, डेनोमिनेटर पनि हट्छ, सम रुल युज गर्ने, कन्सटेन्ट बाहिर निकाल्ने, फर्मुला युज गर्ने, सिम्प्लिफाई गर्ने, सिम्प्लिफाई गर्ने, अनि कमन लिनु मिल्छ भने कमन लिने, कमन लिएर अझै सिम्प्लिफाई गर्ने र यतिसम्म लिएर छोडिदिने। अनि यसलाई अझ स्क्वायर रुट बनाएर उतापट्टि पठाउन सक्यो भने झन् राम्रो है त। ल, यति नै हो। अब अलिकति यसलाई अलिक राम्रोसँग हेरौँ है त। सो हाम्रो क्वेसन यो भयो। अनि अब हामीलाई गर्नुपर्ने भनेको रहेछ तलकोलाई माथि ल्याउने पर्ने रहेछ भनेपछि यहाँ तल एक्स प्लस ए छ, एक्स र एक्स त सेम भयो, के गर्नु पऱ्यो भने जस्ट प्लस ए थप्नु पऱ्यो, अनि त्यसलाई क्यान्सल आउट गर्नु लागि माइनस ए गर्नु पऱ्यो। अब छुट्याइदिने होइन, छुट्याइदिइसकेपछि चाहिँ के हुन्छ त? यसलाई पनि पावरमा लाने, पावरमा लगाउने स्क्वायर रुट भनेको पावर 1/2 हो र पावर 1/2 भनेको स्क्वायर रुट हो, त्यति चाहिँ बुझ्नु पऱ्यो। अनि छुट्याइसकेपछि माइनसमा जान्छ, अब माइनसमा गइसकेपछि त सम रुल युज गर्दा भयो। सो सम रुल पनि युज गरिदिने एकैचोटि, किन प्लस माइनसमा चाहिँ सम रुल युज गर्नु मिल्यो है। सो माइनस आउने बित्तिकै अब यसलाई सम रुल पनि युज गर्दा भयो। अब यो केही पनि छैन भने त यो भनेको त पावर 1 हो, यदि पावर 1 हो भने यो त 1 माइनस 1/2 हुन्छ, 1 माइनस 1/2 भनेको त 1/2 हो। अनि यता चाहिँ फेरि त्यस्तो गरिराख्नु पऱ्यो नि, यो सिधा तलकोलाई माथि लग्दाखेरि एक्स प्लस ए को पावर प्लस 1/2 माथि जाँदाखेरि माइनस 1/2 हुन्छ। अनि ए चाहिँ कन्सट्यान्ट भएको भएर यसलाई बाहिर निकाल्दा भयो। अब कन्सट्यान्टलाई बाहिर निकाल्छ त सम रुल युज गर्ने हो। सम रुल युज गर्ने भनेको एएक्स प्लस बीको power n plus 1, just plus 1 मात्रै थपिदिने, अनि माथि पावरमा जे थप्यो तल त्यही थप्ने। अहिले टाइम्स ए किन गरेन, यहाँ त टाइम्स ए पनि छ भन्दाखेरि यदि एक्सको कोफिसियन्ट केही आइदिएको भए चाहिँ, जस्तै यहाँ एक्सको कोफिसियन्ट ए आएको छ भने चाहिँ यहाँ तल एले मल्टिप्लाई गर्नुपर्छ, तर अहिले यहाँ एक्सको कोफिसियन्ट केही आएको छ? छैन, छैन भने यहाँ मल्टिप्लाई गर्नु परेन। यहाँ पनि सेम थिङ, एएक्स प्लस बीको power n plus 1 by n plus 1, तर एक्सको कोफिसियन्ट नआएको भएर यसलाई मल्टिप्लाई गर्नु केहीले परेन। अब यो भनेको त यो एउटा फ्र्याक्सन छ, एउटा छैन भने 2 टाइम्स 1 भनेको 2 प्लस 1 भनेको 3, सो 2 प्लस 3 भनेको 3 डिभाइड बाई 2, र यहाँ 3 डिभाइड बाई 2 आउने बित्तिकै यहाँ पनि 3 डिभाइड बाई 2 भइहाल्यो। अनि यसमा पनि फेरि 2 टाइम्स 1 भनेको 2, तर यहाँ माइनस 1 भएको भएर माइनस 1 प्लस 2 भनेको प्लस 1, सब्ट्र्याक्ट गर्नु पऱ्यो नि त। अनि त्यति भइसकेपछि अब यो जान्छ, रेसिप्रोकल हुन्छ। रेसिप्रोकल हुँदा 2 चाहिँ माथि जान्छ अनि 3 तल बस्छ। अनि यसमा पनि रेसिप्रोकल भयो भने 2 चाहिँ माथि जान्छ र 1 चाहिँ तल बस्छ, तर डिभाइड बाई 1 लेखिराख्नु पर्दैन। अब यतिकै एन्सर छोड्दा पनि भयो, तर एक्स्ट्रा स्टेप गर्ने भने चाहिँ के गर्नु पऱ्यो त? 2 र एक्स प्लस ए को पावर 1/2 सानो छ भने पावर 1/2 चाहिँ कमन लिने। अब एउटा 1/2 गयो भने यहाँ त दुईवटा 1/2 बाँकी बस्छ, तर 2/2 भनेको त 1 हुँदो रहेछ। अनि 1 भनेको पावरमा त लेखिराख्नु पर्दैन। डिभाइड बाई 3 माइनस, अनि यसमा चाहिँ के बाँकी रह्यो त? 2 पनि गयो, यो पनि गयो भने ए बाँकी रह्यो। यो 2 को 2 भयो। अब मैले अघि भनिहालेँ, यदि स्क्वायर रुट भनेको पावर 1/2, स्क्वायर रुट भनेको पावर 1/2 हो भने पावर 1/2 भनेको नि के हो त? स्क्वायर रुट हो। सो यो भनेको square root of x plus a भइहाल्यो। अनि यसलाई एलसिएम लिँदाखेरि चाहिँ यो फ्रेक्सनमा छ, यो फ्रेक्सनमा छैन भने x plus a minus 3 times a भनेको 3a। अब सिम्पली के गर्ने मात्रै हो भन्दाखेरि यो त होल अपनमा 3 छ। यदि होल अपनमा 3 छ भने यसलाई मैले 2 डिभाइड बाई 3 गर्नु मिल्यो। अनि यसलाई मैले लेख्दाखेरि चाहिँ एक्स प्लस ए र minus 3a, so plus minus भनेको सब्ट्र्याक्ट गर्नु पऱ्यो। 3बाट 1 सब्ट्र्याक्ट गर्दाखेरि आउँछ 2, तर माइनसको साइन ठुलो भएको भएर minus। So x minus 2a अनि square root of x plus a त छँदैछ, प्लस सी। अब यदि एक्स माइनस 2 एलाई चाहिँ अलिक अगाडि ल्याएर राख्यो भने चाहिँ अझ बेटर है त। तर आइडिया चाहिँ यति नै हो है। भनेको सेम बनाउने, सिम्प्लिफाई गर्ने, सम रुल युज गर्ने अर सम रुल युज गर्ने, सिम्प्लिफाई गर्ने, कन्सट्यान्टलाई बाहिर निकाल्ने, फर्मुला युज गर्ने, सिम्प्लिफाई गर्ने, कमन लिनु मिल्छ भने कमन लिने, फेरि सिम्प्लिफाई गर्ने र फाइनली के आउँछ त्यो एन्सर हुन्छ। ल, यति।